ओके त नमस्ते साथीहरु, के छ हाल खबर? म तपाईहरुकै होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा।
साथीहरु, तपाई 2018 अक्टोबरमा मोबाइल किन्ने सोचमा हुनुहुन्छ र साथै तपाईसँग छ बजेट 10 टु 15 थाउजन्डको र तपाई कन्फ्युज हुनुहुन्छ कुन ब्रान्डको स्मार्टफोन लिने भनेर। सो त्यसको लागि तपाईले केही पनि चिन्ता लिनु पर्दैन। मैले आजको यस भिडियोमा तपाईलाई टप 5 बेस्ट स्मार्टफोन भनेको छु जुन तपाईले अन्डर 15 थाउजन्डमा किन्न सक्नुहुन्छ र साथै त्यसको तपाईलाई मैले रिभ्यू पनि गरेर देखाएको छु। सो म आशा गर्छु यो भिडियो तपाईले मन पराइदिनुहुन्छ होला।
र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएछ भने तल रहेको सब्स्क्राइब बटनलाई क्लिक पनि गरिदिनु होला र हाम्रो टेक्निकल फ्यामिलीमा जोड्नुहोला। साथीहरु, हाम्रो लिस्टको फिफ्थ स्मार्टफोन रहेको छ Redmi 4A।
So साथीहरु, यसको स्पेसिफिकेसन्सको कुरा गर्नुपर्दा यसमा तपाईले 5 इन्चको HD IPS LCD display पाउनुहुन्छ। साथै यसको सिपियुको कुरा गर्नुपर्दा यसमा तपाईले 1.4 गिगाहर्ट्जको क्वाड कोर क्वालकम स्न्यापड्र्यागनको प्रोसेसर पाउनुहुन्छ। साथै यसको ऱ्यामको कुरा गर्नुपर्दा यसमा तपाईले 2 GB RAM पाउनुहुन्छ। सो यसको मतलब तपाईले अलि हेभी गेमहरू पनि खेल्न सक्नुहुन्छ। सो साथीहरू, यसको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा तपाईँले मार्समेलोको अपरेटिङ सिस्टम पाउनुहुन्छ। साथै तपाईँले यो मार्समेलो अपरेटिङ सिस्टमलाई नगटमा पनि अपडेट गर्न सक्नुहुन्छ र जहिले तपाईँले मोबाइल किन्नुहुन्छ साथै यसको अपडेट आउनेछ तपाईँलाई र त्यो अपडेट अनुसार तपाईँले नगटमा यसलाई चेन्ज गर्न सक्नुहुन्छ। साथै यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 13 एमपीको एकदम राम्रो क्यामेरा पाउनुहुन्छ र यसको फ्रन्ट क्यामेरा चाहिँ तपाईँले 5 एमपीको पाउनुहुन्छ। यसबाट तपाईँले एकदम राम्रो हाई क्वालिटीको पिक्चर क्लिक गर्न सक्नुहुन्छ। र यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 3000 mAh र 3120 mAh को ब्याट्री पाउनुहुन्छ, जुन दुईवटा भेरिएन्ट छ, क्यामेरा र ब्याट्रीले दुईवटा भेरिएन्ट बनाएछ, फरक पारेछ। यसबाट तपाईँले कुनै पनि फोर्थ स्मार्टफोन रहेको छ जियोनीको X1। र साथै यसको तपाईँलाई म स्पेसिफिकेसनहरू बताइदिनेछु। सो यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा तपाईँले डिस्प्ले 5 इन्चको पाउनुहुन्छ, त्यो पनि HD पाउनुहुन्छ। सो साथै यसमा सिपियुको कुरा गर्नुपर्दा यसमा तपाईँले 1.3 क्वाड कोर मिडियाटेकको MT6737को यसमा तपाईँले प्रोसेसर पाउनुहुन्छ, जुन कि स्न्यापड्र्यागनभन्दा अलिकति थोरै भए पनि एकदमै यो राम्रो छ। प्रोसेसिङ चाहिँ यसको तपाईँले ठिकठाक नै दिनेछ। साथै यसको ऱ्यामको कुरा गर्नुपर्दा यसमा तपाईँले 2 जिबीको ऱ्याम पाउनुहुन्छ, जुन कि Redmi 4A जस्तै छ। साथै यसको स्टोरेजको कुरा गर्नुपर्दा तपाईँले 16 जिबीको यसको इन्टरनल स्टोरेज पाउनुहुन्छ र यसलाई तपाईँले 128 जिबीसम्म एक्सपान्ड गर्नु सक्नुहुन्छ। साथै यसको अपरेटिङको कुरा गर्नुपर्दा यसमा तपाईँले अपग्रेडेड भर्जन एन्ड्रोइडको जुन छ त्यसको नगट पाउनुहुन्छ। सो नगट 7.0 यसमा तपाईँले अपरेटिङ सिस्टम पाउनुहुन्छ। साथै यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले 8 एमपीको रियर क्यामेरा पनि पाउनुहुन्छ र फ्रन्ट क्यामेरा पनि पाउनुहुन्छ। र तपाईँको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 3000 mAh को ब्याट्री पाउनुहुन्छ, जुन कि एक दिनको लागि ब्याकअप इजिली हुनेछ। सो साथीहरू, हाम्रो थर्ड स्मार्टफोन रहेको छ कलर्सको P85 plus selfie pro. So साथीहरू, यसको स्पेसिफिकेसन्सको कुरा गर्नुपर्दा यसमा तपाईँले 5.5 इन्चको HD IPS को डिस्प्ले पाउनुहुन्छ। साथै यसमा तपाईँले 2.5 को ड्रागन ट्रेल ग्लासको प्रोटेक्सन पाउनुहुन्छ, जुन कि तपाईँको लागि एकदमै राम्रो छ। तपाईँले एक्सटर्नल कुनै पनि ग्लास लाउनु पर्दैन, जुन तपाईँले स्यामसङ र अरू स्मार्टफोनहरूमा लाउनु पर्थ्यो। र यसको सिपियुको कुरा गर्नुपर्दा यसमा तपाईँले 1.3 गिगा हर्जको क्वाड कोर मिडियाटेकको MT6735, त्यही तपाईँले मैले भनेको थिएँ, त्यही यसमा तपाईँले यसको सिपियु पनि पाउनुहुन्छ। र यसको ऱ्यामको कुरा गर्नुपर्दा यसमा तपाईँले 2 GB RAM पाउनुहुन्छ, जुन कि राम्रै छ यो स्मार्टफोनको हिसाबले। साथीहरू, यसको स्टोरेजको कुरा गर्नुपर्दा यसमा तपाईँले 16 जिबीको इन्टरनल स्टोरेज पाउनुहुन्छ। र यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले रियर क्यामेरा 13 एमपीको पाउनुहुन्छ भने यसको फ्रन्ट क्यामेरा पाउनुहुन्छ तपाईँले 8 एमपीको। सो तपाईँले सेल्फी पनि यसमा एकदम राम्रोसँग लिन सक्नुहुन्छ। र यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 3000 mAh को ब्याट्री पाउनुहुन्छ। र साथै यसको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा पनि तपाईँले नगट पाउनुहुन्छ र नगट एकदमै राम्रो छ अहिलेको स्मार्टफोनहरूको लागि। सो र साथै यसमा प्लस पोइन्ट एउटा रहेको छ, जुन प्लस पोइन्ट हो यसको फिङ्गरप्रिन्ट सेन्सर। सो यसमा तपाईँले एउटा फिङ्गरप्रिन्ट सेन्सर पाउनुहुन्छ, जुन तपाईँले आफ्नो फिङ्गरको युजले अनलक गर्न सक्नुहुन्छ यो स्मार्टफोनलाई। सो त्यसरी यो हाम्रो लिस्टको थर्ड नम्बरमा आएको छ। त्यसै गरी साथीहरू, हाम्रो सेकेन्ड नम्बरमा आएको स्मार्टफोन हो माइक्रोम्याक्सको क्यानभास 6। सो साथीहरू, यो एकदमै डिजर्भिङ छ, किनभने यो सेकेन्ड नम्बरमा आएछ यसको ऱ्यामको कारणले। सो साथीहरू, यसमा तपाईँले 3 जिबीको ऱ्याम पाउनुहुन्छ र 3 जिबीको ऱ्याम पब्जी खेल्नलाई एकदमै राम्रो हुनुहुन्छ। सो तपाईँले स्मार्टफोन किन्नु सक्नुहुन्छ र स्मार्टफोन किनेर पब्जी पनि खेल्न सक्नुहुन्छ। साथै यसको अर्को स्पेसिफिकेसनको कुराहरू गर्नुपर्दा तपाईँलाई म बताइरहेको छु, यसमा तपाईँले 5.5 इन्चको फुल HD IPS LCD display पाउनुहुन्छ, जुन कि तपाईँले अब नर्मल सबै स्मार्टफोनमा पाउन थाल्नुहुन्छ। सो साथीहरू, अब यसको सिपियुको कुरा गरौँ। यसमा तपाईँले 2 गिगा हर्ट्जको अक्टा कोर मिडियाटेकको TM6796को सिपियु पाउनुहुन्छ, जुनको प्रोसेसिङ स्पिड एकदमै राम्रो छ। सो स्टोरेजको कुरा गर्नुपर्दा 32 जिबीको यसको इन्टरनल स्टोरेज छ। यसमा तपाईँले धेरै फाइलहरू स्टोर गर्नु सक्नुहुन्छ। त्यसको लागि तपाईँले एक्सटर्नल एसडी कार्ड धेरै किनिरहनु पर्दैन। सो यो पनि एउटा एकदम राम्रो यसको पक्ष लागेको छ मलाई। साथै यसको क्यामेराको कुरा गर्नुपर्दा यसमा एकदम राम्रो तपाईँले 13 एमपीको रियर क्यामेरा, साथै 8 एमपीको फ्रन्ट क्यामेरा पाउनुहुन्छ, त्यो पनि राम्रो छ। सो साथीहरू, यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 3000 एमएएचको ब्याट्री पाउनुहुन्छ, जुन कि एकदम मलाई थोरै लाग्छ, किनभने यसको ऱ्याम छ 3 जिबीको र यसको प्रोसेसर छ 2 गिगा हर्जको। सो यसको लागि चाहिँ अलिकति ब्याट्री ब्याकअप बढाइदिनु पर्ने थियो माइक्रोम्याक्सले। सो त्यो चाहिँ सोचेको छैन जस्तो लाग्छ मलाई, तर केही छैन, तपाईँले एकदम राम्रो यो मोबाइल चाहिँ स्मार्टफोन छ जुन 2 नम्बरमा आएको छ। सो यो स्मार्टफोन पनि तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। साथीहरू, हाम्रो फर्स्ट नम्बरमा आउँछ Xiaomi Redmi 4X। साथीहरू, यो एकदम डिजर्भिङ फोन छ, एकदम fantastic value for money smartphone रहेको छ साथीहरू। सो अहिले हेर्नुहुन्छ भने रिसेन्टली Xiaomi Redmiले एकदम प्रोग्रेस गरिरहेको छ स्मार्टफोनमा। साथै हाम्रो प्राइस लिस्टमा पनि हेऱ्यौँ भने यो चाहिँ फर्स्ट नम्बरमा आउँछ। सो किन आउँछ यो फर्स्ट नम्बरमा? सो यसको स्पेसिफिकेसन्स हेरौँ। सो यसको स्पेसिफिकेसन्सको कुरा गर्नुपर्दा यसमा तपाईँले 5.2 एचडीको IPS LCD screen पाउनुहुन्छ, जुन कि एकदम राम्रो यसको डिस्प्ले रहेको छ। साथै यसको सिपियुको कुरा गर्नुपर्दा यसमा तपाईँले अक्टाकोरको 1.4 gigahertz Qualcomm Snapdragon 435को प्रोसेसर पाउनुहुन्छ, जुनमा तपाईँले हेभी गेम्स ग्राफिक्स युज गरेर कुनै पनि गेम या भिडियो प्ले गर्नु सक्नुहुन्छ। साथै यसको ऱ्यामको कुरा गर्नुपर्दा यसमा तपाईँले 2 न 3 जिबीको भेरिएन्टको ऱ्याम पाउनुहुन्छ। सो तपाईँले 2 जिबी लिनुहुन्छ भने 2 नभए 3 जिबीको भेरिएन्टको स्मार्टफोन यसको लिन सक्नुहुन्छ। सो साथीहरू, यसको स्टोरेजको कुरा गर्नुपर्दा यसको पनि दुईवटा भेरिएन्ट छ, जुन कि 16 र 32 जिबीको छ। सो तपाईँले 2 जिबीमा 16 जिबीको तपाईँ स्टोरेज पाउनुहुन्छ भने 3 जिबी ऱ्याममा 32 जिबीको स्टोरेज पाउनुहुन्छ। साथै यसको क्यामेराको कुरा गर्नुपर्दा एकदमै राम्रो क्यामेरा रहेको छ। तपाईँले यसको ओभरभ्यूहरू हेर्नु सक्नुहुन्छ नेटमा गएर क्यामेराको। सो क्यामेरामा तपाईँले 13 एमपी पाउनुहुन्छ, ब्याक क्यामेरा र अगाडिको क्यामेरा तपाईँको 5 एमपी छ र मलाई अगाडिको क्यामेरा लाग्छ, मलाई 8 एमपी जति दिनुपर्ने, किनभने रेडमीको स्मार्टफोनहरू भइसकेपछि त्यसले क्यामेरामा धेरै फोकस गरिरहेको छ अहिले। सो यसमा पनि तपाईँले 4Xमा पनि तपाईँले 8 एमपीको क्यामेरा पाउनुभएको भए एकदम राम्रो जस्तो हुन्थ्यो। सो यसको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 1 टु 2 डेजसम्म यसको ब्याट्री ब्याकअप पाउनुहुन्छ। यसमा तपाईँले 4100 एमएएचको ब्याट्री पाउनुहुन्छ, जुन कि एकदम राम्रो छ। सो तपाईँले एक दिन राम्रोसँग यो स्मार्टफोनलाई चलाउन सक्नुहुन्छ। यही थियो हाम्रा 5 स्मार्टफोनहरू जुन तपाईँले 15,000 भन्दा अन्डरमा किन्नु सक्नुहुन्छ। साथीहरू, मैले यसको प्राइस चाहिँ भनेन, किनभने हाम्रो नेपाली मार्केटमा यसको प्राइसहरू अप डाउन भइरहेको हुन्छ। सो मैले भनेको प्राइसभन्दा तपाईँले यदि बढी पनि पाउनु सक्नुहुन्छ, थोरैमा पनि स्मार्टफोनहरू पाउनु सक्नुहुन्छ। साथीहरू, तपाईँले के गर्नुहोस् भने नेटमा हेर्नुहोस् एकचोटि यसको प्राइसहरू, तपाईँले गुगलमा कहीँ पनि भेट्नु सक्नुहुन्छ यसको प्राइसहरू। त्यसलाई चेकआउट गर्नुहोस् र तपाईँलाई कुन स्मार्टफोन मनपर्छ त्यो तपाईँले आफ्नो अनलाइन किन्नुहोस् या नभए मार्केटमा गएर किन्नु सक्नुहुन्छ। सो आशा गर्छु म तपाईँहरूलाई यो स्मार्टफोनहरूको रिभ्यू मन पऱ्यो होला। यस्तै भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, किनभने म यस्तै भिडियोहरू तपाईँहरूलाई लिएर आइरहेको हुन्छु।